कोर्टमा कोर्ट परिसरबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, आज सुरज दर्नाल उर्फ गोर्खाल्यान्ड भाउलाई आज यहाँ पेशीको निम्ति सिलगढी कोर्ट ल्याइएको छ। अहिले घडी उनको भित्र हेरिङ चलिरहेको छ भने तपाईँलाई जानकारी गराउन चाहन्छु, अबको केही क्षणमा उनको अहिले घडी भने हेरिङ चलिरहेको छ भित्र, अबको केही क्षणमा उनी बाहिर आउनेछन्। हामी तपाईँलाई त्यो दृश्य पनि देखाउनेछौँ। साथै तपाईँलाई जानकारी गराउन चाहन्छौँ, गत 8 अगस्तको दिन उनलाई पक्राउ गरिएको थियो भने त्यसपश्चात उनलाई आफ्नो निजी घरबाट मालबजार पुलिसले पक्राउ गरेका थिए। त्यसपश्चात उनलाई जलपाइगुडी जेलमा लगिएको थियो। जलपाइगुडी कोर्टमा उनको जमानत भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ भने त्यसपश्चात सिलगढीमा भने साइबर केस रहेको कारणले गर्दाखेरि उनको आज यहाँ सिलगढी कोर्टमा हेरिङ चलिरहेको छ। तपाईँलाई जानकारी गराउँ, अधिवक्ता विकास लोहानीले यस केसलाई ह्यान्डल गरिरहेका छन्। उनले यस केसको अगुवाई गरिरहेका छन् भने उनका सहपाठीहरू पनि रहेका छन्। साथसाथै तपाईँलाई जानकारी गराउन चाहन्छौँ, अहिले घडी हामी सिलगढी कोर्टमा उपस्थित रहेका छौँ। यतिखेर सुरज दर्नाल गोर्खाल्यान्ड भाउको यतिखेर हेरिङ चलिरहेको स्थिति छ भित्र। हामी तपाईँलाई बाहिरी परिसरबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यस केसलाई लिएर सुरज दर्नाललाई लिएर अनुसूचित जाति संयुक्त मञ्च पनि अगाडि आएको छ। उहाँहरूले पनि साथै अधिवक्ता विकास लोहानीको नेतृत्वमा जलपाइगुडी कोर्टबाट सुरज दर्नालले, तपाईँलाई जानकारी गराउँ, सुरज दर्नालले जमानत पाइसकेको छ जलपाइगुडी कोर्टबाट भने अहिले घडी सिलगढी कोर्टमा पनि उनको साइबर केस रहेको हुनाले उनको अहिले घडी भने यहाँ हेरिङ चलिरहेको स्थिति छ। हामी तपाईँलाई सिलगढीबाट यसरी सिलगढी कोर्टबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँलाई हामी यो पनि जानकारी गराउन चाहन्छौँ, अनुसूचित जाति संयुक्त समिति पनि यहाँ उपस्थित जनाइसकेका छन्। ती समितिहरूको पनि बयानहरू हामी सुन्नेछौँ, के कस्ता उहाँहरूले बयान दिनुहुनेछ। तपाईँलाई फेरि जानकारी गराउन चाहन्छौँ, सुरज दर्नाललाई गत 8 अगस्तको दिन राति आफ्नै निजी घरबाट उनलाई पक्राउ गरिएको हो। त्यसपछि उनलाई मालबजार थाना पुलिसले पक्राउ गरेपछि जलपाइगुडी जेलमा राखिएको थियो। त्यसपछि जलपाइगुडी कोर्टमा उनले उनलाई पेश गरिसकेपछि भने जलपाइगुडी कोर्टले उनलाई जमानत दिइसकेको छ। अहिले घडी सिलगढी कोर्टमा उनको साइबर केस रहेको कारणले गर्दाखेरि सिधा उनलाई सिलगढी कोर्टमा ल्याइएको छ। सिलगढी कोर्टमा अहिले उनको पेशी चल्नेछ भने यहाँ के कस्ता सुनवाई हुनेछ त्यो तपाईँहरू समक्ष हामी पछिबाट प्रत्यक्ष प्रसारण गरेर देखाउने नै छौँ। अहिलेलाई भने हामी यही जानकारी तपाईँहरू समक्ष दिँदछौँ कि गत 8 अगस्तको दिन पक्राउ परेका, आफ्नो निजी घरबाट डुवर्सबाट पक्राउ परेका सुरज दर्नाल उर्फ गोर्खाल्यान्ड भाउलाई भने अहिले घडी सिलगढी कोर्टमा यतिखेर ल्याइसकेको छ। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ, गत 9 अगस्तको दिन उनले सिलगढीको चेकपोस्टबाट, 2 माइल चेकपोस्टबाट दार्जिलिङ मोडसम्मको निम्ति र्यालीको पनि एउटा आयोजना गरेका थिए। तर त्यो र्याली भन्दा अघि नै उनलाई पुलिसले पक्राउ गरिएको, जुन पुलिसले पक्राउ गर्नुको अर्थ भने र्यालीको विषय नरहेर उनले श्रीमतीलाई हातपाई गरेको आरोप जुन थियो त्यो आरोपमा उनलाई पक्राउ गरिएको बताइएको छ। अघिबाट यो सबैलाई सर्वविदित नै भएको छ। यतिखेर उनको अहिले घडी हेरिङ चलिरहेको स्थिति छ। हामी तपाईँहरूलाई सिलगढी कोर्टबाट यसरी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। हाकिमपाडाको जुन घटना थियो त्यो घटनापछि सुरज दर्नालले त्यसमाथि आवाज पनि उठाउँदै आइरहेका थिए। तपाईँलाई हामी स्मरण गरिरहेका छौँ, ती सुरज दर्नालले 9 अगस्तको दिन सिलगढी 2 माइल चेकपोस्टबाट दार्जिलिङ मोडसम्म र्याली पनि गर्ने निदो गरेका थिए भने तर 8 तारिक राति नै उनलाई मालबजार पुलिसले पक्राउ गरी जलपाइगुडी उनलाई जलपाइगुडी जेलमा राखिएको थियो। त्यसपछि जलपाइगुडी अदालतमा उनलाई पेश गरिएपछि जलपाइगुडी
अघि बढाइरहेको अथवा भनौँ सुरज दर्नालको पक्षबाट
जलपाइगुडी अदालतले उनलाई जमानत दिइसकेको छ। उनको सिलगढी कोर्टमा साइबर केस रहेको हुनाले गर्दाखेरि यतिखेर सिलगढी कोर्टमा उनको पेशी चलिरहेको छ। हामी तपाईँलाई यसरी कोर्ट परिसरबाट यो प्रत्यक्ष प्रसारण यतिखेर हामी तपाईँलाई सिलगढी कोर्ट परिसरबाट यो प्रत्यक्ष प्रसारण यति बेला देखाइरहेका छौँ। आजको सुरज दर्नालको यस मुद्दालाई लिएर, सुरज दर्नाललाई यो जुन चलिरहेको हेरिङलाई लिएर के कस्तो सुनवाईहरू आउँछ त्यो हामी तपाईँहरू समक्ष जानकारी गराउने नै छौँ।
विकास लोहानी रहेको हामीलाई जानकारी प्राप्त भएको छ।
हामी तपाईँहरूलाई यसरी कोर्ट परिसरबाट अहिले गरी प्रत्यक्ष प्रसारण गराइरहेका छौँ। आज के कस्तो सुनवाई हुने हो तपाईँलाई यो जानकारी गराउँ दर्शकवृन्द कि जलपाइगुडी कोर्टबाट भने सुरज दर्नालले जमानत पाइसकेको हामीलाई सूत्र मार्फत जानकारी प्राप्त भइसकेको छ। यतिखेर साइबर केसको एउटा मुद्दा सिलगढी कोर्टमा रहेको हुनाले गर्दाखेरि उनको यहाँ आज हेरिङ चल्नेछ। तपाईँलाई यो पनि जानकारी गराउँ, यो सुरज दर्नालको यस केसलाई लिएर अधिवक्ता विकास लोहानीले यो केस लडिरहेका छन् भने विकास लोहानी साथै उनका सहपाठीहरूले यो केस लडिरहेका छन् भने यतिखेर हामी तपाईँहरूलाई सिलगढी कोर्टबाट देखाइरहेका छौँ। अब के कस्तो सुनवाई हुनेछ, सुरज दर्नाललाई लिएर सिलगढी कोर्टले के कस्तो आजको सुनवाई गर्नेछ त्यो हामी तपाईँहरू समक्ष पुनः प्रसारण गरी यसरी नै प्रत्यक्ष प्रसारणको साथ देखाउने नै छौँ। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। नमस्कार।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए।
स्पाइस पपाई मसाला।
स्पाइसोफाई मसाला।